हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। र मसँग हुनुहुन्छ पास्टर मर्कुश शाही र उहाँको हामी जीवन गवाही सुन्नेछौँ। मर्कुश सर, जय मसीह, हजुरलाई स्वागत छ।
जय मसीह, धेरै धन्यवाद हजुरको लागि नि।
हुन्छ, हामी मर्कुश सरको गवाही हामी सुन्दैछौँ र मर्कुश सर, हजुरको जन्मस्थान, बाल्य अवस्थाको विषयमा थोरै बताइदिनुहोस् न।
धेरै धन्यवाद। मेरो नाम मर्कुश शाही अनि मेरो जन्मस्थान मेरो घर पोखरा पऱ्यो अनि पोखरा नयाँ गल्ली, टुँडिखेल नयाँ गल्ली पऱ्यो। अनि म चाहिँ साँच्चै भन्नुपर्दा म क्रिस्चियन परिवारमा जन्मेँ अनि मेरो हजुरबुवा अनि मेरो बुवा अनि म साँच्चै हामी नेपालको पहिलो मण्डली रामघाट भने चाहिँ रामघाटको पहिलो विश्वासी मेरो हजुरबुवा अनि हजुरआमा हुनुहुन्थ्यो। अनि त्यसपछि मेरो बुवाले सानैदेखि प्रभुलाई चिन्ने मौका पाउनुभयो, पछि इन्कार गर्नुभयो तर पछि चिन्नुभयो। अनि त्यसरी म क्रिस्चियन परिवारमा जन्मिएर र प्रभुको इच्छाहरू, प्रभुको वचनमा हुर्किएको तापनि साँच्चै म अलिकति मेरो यङ लाइफमा आएपछि भनौँ एउटा टिनेज गर्दा चाहिँ म अलिकति बदमास भएर म जुन बाटो प्रभुले मलाई दिनुभएको थियो अथवा मेरो बाबुआमाले मलाई देखाएको थियो त्यो बाटोबाट म अलिकति बिग्रिन पुगेँ भनौँ। संसारको नजरमा म को बाटोतिर लागेँ र म बिस्तारै मेरो जीवन मण्डलीबाट टाढा, परमेश्वरबाट टाढा अनि संसारको नजिक, संसारका मानिसहरू जस्तै भएर म जिउन थालेँ।
ओके, हजुर चाहिँ क्रिस्चियन परिवारमा जन्मनु भएको, रामघाट चर्च जो नेपालको पहिलो चर्चमा तपाईँ जान्नुभयो, बालसङ्गतिमा हुर्किनु भयो पक्कै पनि।
मेरो हजुरबुवाहरू जानुभयो तर म गइनँ, किनभने मेरो हजुरबुवाले फेरि अर्को एकजना पास्टरलाई लिएर आफ्नो घरमा बागबजार चर्च हाम्रो सुरु भयो अनि त्यहाँ चाहिँ म सानैदेखि जान थालेँ।
हजुर। ओके, भन्नुको अर्थ तपाईँ एउटा क्रिस्चियन परिवारमा जन्मनुभयो अनि हुर्किनुभयो र तपाईँ बाल्यकाल बित्दै जाँदाखेरि तपाईँ गलत सङ्गतमा प्रवेश गर्नुभयो।
हजुर।
त्यो खास के कारण थियो कि तपाईँ त्यस्तो खालको लतमा पर्नु पर्यो अथवा सङ्गतमा पस्नु पर्यो?
कारण म अरू कसैलाई दिन चाहन्न, किनभने त्यो समय एउटा जवानी अवस्था भनौँ अनि त्यो समयमा त्यस्तै उटपट्याङ कुराहरू गर्नु मन पर्दो रहेछ है। अनि चुरोट खानेदेखि लिएर अनि यसो रमाइलो गर्ने अनि यताउता कुना काप्चातिर जाने यस्तै कुरोहरूमा म अल्झिएँ है। किनभने साथीको सङ्गत पनि भन्छौँ हामी। अनि किनभने एकजना साथी उसँग मेरो साथी भयो, किनभने म अलि राम्रो गाउँथेँ, भजन गाउने भएर सानैदेखि। अनि यस कारणले गर्दा म गीत गाउने कुराले गर्दा, एउटा गिटार बजाउने कुराले गर्दा म त्यता गएँ अनि चुरोट सुरोट खाने यस्तै यस्तै त्यसपछि बिस्तारै भनौँ।
ओके, एउटा इसाई जो क्रिस्चियन परिवारमा जन्मिएर पनि यस्तो लतमा फस्ने सम्भावना चाहिँ हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो। अनि यहाँ चाहिँ तपाईँले साँचो रूपमा प्रभुलाई कसरी भित्री रूपमा कसरी परिवर्तन भएर प्रभुमा फर्किनु भयो, त्यो यसलाई भन्छ टर्निङ पोइन्ट हुन्छ सर,
हजुर।
त्यसको विषयमा अलिकति बताइदिनुहोस् न।
हुन्छ। साँचो रूपमा टर्निङ पोइन्ट भन्दा पनि म चाहिँ स्वतन्त्र भएर जिउने व्यक्ति थिएँ बाबुआमाबाट अनि मण्डलीबाट सबै कुराहरू। अनि म आफ्नो इच्छाले जिउँथेँ। अनि त्यसै गरी म जिउँदा गर्दा म एक्सिडेन्ट भएँ। अनि एक्सिडेन्टपछि म पोखरामा बच्न सक्दैन बचाउन, त्यसपछि म काठमाडौँ ल्याइएछु, मलाई थाहा छैन।
ओके।
अनि म काठमाडौँ 17 दिनमा म बिउजिएँ, कसैले मलाई पछाडि हाने जस्तै भयो अनि म बिउजिएँ। त्यसपछि म एक वर्ष बेडमा बस्नु पऱ्यो। मैले टाउकोमा धेरै रगतहरू जाम भएको यहाँ, त्यसको लागि म ट्रिटमेन्ट क्रममा एक वर्ष बेडमा बसेँ। त्यसपछि म राम्रो भएँ। फेरि म त्यस्तै हुँदा डरले मेरो मम्मीले मलाई मलेसिया पठाउनु भयो अनि गर्मी छैन, अनि त्यसपछि म मलेसिया गएँ। अनि मलेसियामा पनि म फेरि त्यस्तै स्वतन्त्रै भएर जिउन थालेँ। अनि त्यहाँ पनि म बिग्रिन पुगेँ। त्यहाँ चाहिँ अब नेपालमा रहँदा शरीरमा बिग्रिएको थिएँ भने म मलेसियामा गएपछि आत्मामा बिग्रिन थालेँ।
म व्यभिचारतिर फस्न थालेँ। त्यसपछि बस्दै गर्दा बस्दै गर्दा मलाई एक दिन पेट दुख्ने बानी भयो। पेटमा थाहा छैन मलाई राति केही आएर मेरो पेटमा भाइब्रेसन ल्यायो अनि म बिउजेँ। तर पनि त्यो समय म क्रिस्चियन भएको कारणले गर्दा म प्रार्थना गरेँ, प्रभुसँग क्षमा मागेँ, प्रभु मलाई डोराउनुहोस्, सहायता गर्नुहोस्, यहाँ बुवाआमा छैन तपाईँ बाहेक। तर पनि म फेरि बदमास थिएँ, तर पनि मेरो प्रार्थना प्रभुमा थियो। त्यसपछि केही समयपछि मेरो पेट दुख्ने बिरामी भयो अनि महिना दुई महिनामा पेट दुख्थ्यो अनि म डल्लो पर्थेँ अनि मलाई क्लिनिकमा लगिन्थ्यो अनि त्यहाँ मेडिसिन एन्टिबायोटिक मात्र दिइन्थ्यो, चेकअप केही पनि गर्थेन। म झगडा गरेँ, हस्पिटलमा गएँ, हस्पिटलमा चेकअप भएन। त्यसपछि म फर्कने मैले निर्णय गरेँ अनि हितोपदेशहरू मसँग बाइबल थियो, मैले बाइबल पढ्न थालेँ। हितोपदेशको पुस्तकहरू पढ्दा मलाई धेरै कुरा सिकायो। प्रभु मसँग बोल्नुभयो, छोरा तैँले कमाएको पैसा त अर्कैको घरमा प्रशस्तता छ, तैँले किन कसरी बाउआमा र परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिस्। यस्ता कुराहरूले मेरो जीवनमा नयाँ काम गरेँ। मैले प्रभुसँग प्रार्थना गरेँ। म बस्छु भनेर 3 वर्षपछि एग्रिमेन्ट गरेको थिएँ, तर प्रभुसँग प्रार्थना गरेँ, प्रभु तपाईँले मलाई जान्नुहुन्छ, तपाईँले मलाई बनाउनु भयो र तपाईँले मलाई यस ठाउँमा ल्याउनु भयो र तपाईँ आफै मलाई यस ठाउँबाट निकाल्नुहोस्। अनि साँच्चै एक दिन मिटिङमा मेरो मुखबाट निस्क्यो, म यहाँ बस्दिनँ। अनि त्यसपछि साथीले सबैले फकायो, तर पनि मैले भने होइन म जानुपर्छ, किनभने मेरो मुखबाट वचन निस्कियो, म बस्दिनँ भनेर निस्केँ, किनभने त्यहाँ त्यस्तै त्यस्तै कुराहरू भयो, पैसाको कुराहरू। अनि म अलि मलेसियामा त्यहाँ पनि बदमास, सबैले राम्रो गरिरहेको, अनि तर मेरो वार्निङ लेटर जस्तै भनौँ कम्पनीबाट दुईवटा तिनवटा पाएको, अनि त्यस कारण मेरो पैसा त्यति नबढ्ने। तर अनि त्यस कारण म फर्किएँ नेपाल आएपछि। नेपालमा फेरि आएको केही महिनापछि मैले नेपाल आएर अब म राम्रो हुन्छु मैले कोसिस गरेँ। केही महिना 3 महिना भनौँ मैले चुरोट सुरोट सबै कुराहरू छोडेर बसेँ, तर फेरि म सुरु गरेँ। अनि त्यसपछि एक दिन मलाई पेट दुख्यो बेसरी राति, अनि 10 बजेबाट 12 बजीसम्म दुख्दा मेरो आमा उठ्नुभयो, आमाले देख्नुभयो के भयो बाबु भने यस्तो यस्तो मैले कहानी बताएँ। मम्मीले बुवालाई बोलाउनु भयो, उठाउनु भयो, अनि आमा र बाबा मिलेर मेरो निम्ति प्रार्थना गर्नुभयो अनि म निद्रा आएँ। त्यसको केही हप्तापछि एउटा चङ्गाइ कार्यक्रम मेरो भाइले थाहा पाएर त्यस ठाउँमा म गएँ अनि त्यहाँ वर्सिप भइरहेको थियो। त्यो ठाउँमा म पनि थिएँ, म पनि गीत गाउन मनपर्ने, म पनि प्रभुको गीतहरू गाइरहेको थिएँ। अनि त्यहाँ चाहिँ अगुवाले मलाई भन्दै थियो, यहाँ यो रोगी छ अगाडि आउनुहोस्, मलाई अगुवाई भयो। यहाँ यो रोगी छ अगाडि आउनुहोस्, मलाई अगुवाई भयो, तपाईँहरू अगाडि आउनुहोस्, म प्रार्थना गर्छु। अनि त्यो समय मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु म पनि बिरामी मान्छे, पेट दुख्ने, मलाई पनि बोलाउनुहोस्। मैले भनेको केही सेकेन्डमै भन्छु, म मिनट भन्दिनँ, केही सेकेन्डमा नै 1.5 वर्षदेखि पेट दुख्ने बिरामी यता छ, उसलाई पनि म प्रार्थना गर्न चाहन्छु, अगाडि आउनुहोस्। अनि म अगाडि गएँ र म रुँदै प्रार्थना गर्दै थिएँ कि प्रभु तपाईँ मलाई प्रेम गर्ने परमेश्वर हुनुहुँदो रहेछ, म शरीरमा मात्र होइन आत्मामा पनि बिग्रेर हिँडेँ, मैले तपाईँको विरुद्ध दुनियाँ कुरा गरेर हिँडेँ, तर पनि तपाईँले मलाई बोलाउनु भयो, तपाईँले मलाई प्रेम गर्नुभयो, प्रभु मलाई क्षमा गर्नुहोस्, म पापीमाथि तपाईँको अनुग्रह खनाउँछु। म रुँदै प्रार्थना गर्दै थिएँ, रुँदै थिएँ। अनि मैले आँखा खोलेको थिएन, तर पास्टर भनौँ, अगुवा भनौँ, अनि मलाई नाम पनि थाहा छ, नाम मैले बिर्सेँ। अनि उहाँले मलाई टाउकोमा छुनुभयो, तर मैले हेरेको थिइनँ। तर त्यो टाउकोमा छोएको हात मैले केही पनि भनेको थिइनँ, मैले उसलाई केही पनि भनेको छैन, तर उसले अटोमेटिक त्यो हात निकालेर मेरो पेटमा छोएको छ। रवि शर्मा भन्छु उहाँको नाम। अनि पेटमा मेरो 3 चोटि 4 चोटि छोएर प्रार्थना गरेँ। अनि त्यसपछि मैले हेरिनँ, त्यसपछि अरू लाइनको मानिसहरूलाई प्रार्थना गर्दै गएँ। अनि त्यो प्रोग्राम सकिएपछि उहाँले मलाई चिन्नु हुँदो रहेछ। अनि उहाँले मलाई यस्तै गर्नुभयो, मर्स भाइ तिम्रो पेटको भूत भाग्यो। अनि मैले प्रभु धन्यवाद, प्रेज लर्ड मैले थिएँ भने प्रभुले मलाई छुनुभयो भने हो साँच्चै नै। अनि त्यो दिनबाट त्यो समय जब प्रभुले मलाई बोलाउनु भयो, त्यो मण्डली भिडमा प्रभुले मलाई भन्नुभयो यता 1.5 वर्षदेखि बिरामी छ। अनि त्यो दिन मैले सङ्कल्प गरेँ, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, म परमेश्वरको निम्ति जिउनेछु।
वाह, आमेन।
आमेन। परमेश्वरको निम्ति जिउँछु। अनि त्यो दिन मैले सङ्कल्प गरेँ। अनि मेरो इच्छाहरू धेरै थियो, युरोप जान्छु अथवा कहाँ जान्छु, पैसा कमाउँछु, तर होइन रहेछ, परमेश्वरले मलाई उहाँको राज्यको निम्ति चुन्नुभयो भन्ने कुरा मैले महसुस गरेँ। त्यसपछि म बिस्तारै मैले मेरो जीवन परमेश्वरलाई दिन कोसिस गरेँ। म भाग्न थालेँ ती ठाउँहरूबाट, ती साथीहरूबाट। कतिजना साथीहरू रिसाए पनि, खा तैँले खा, छोड्न सक्दैनस्, यस्तो कुरोहरू आयो। तर पनि होइन, मैले कोसिस गर्न पाउँछु नि मित्र, मैले कोसिस गर्न पाउँदिनँ, किनभने मैले त्यो पद भेटाएँ तिमोथीको पुस्तकमा, नसमात, नचाख र नछो। यो कुरा मैले प्रयास गर्न पाउँछु नि। मैले साथीहरूलाई भनेँ, कति साथीले पाउँछस् पाउँछस्, ल ल ठिकै छ, हिरो बन्छ, यस्तै कुराहरू आयो। तर बिस्तारै बिस्तारै परमेश्वरले मलाई ती ठाउँहरूबाट निकाल्नुभयो। अनि परमेश्वरको राज्यको म हिँड्दै गर्दा मैले बप्तिस्मा लिएँ, सेवकाई मण्डलीमा गर्न थालेँ। मण्डलीले मलाई 25 रुपियाँ दिएर आशिषित बनाउनु भयो, मेरो पकेट मनी। अनि त्यसपछि मैले बप्तिस्मा लिएँ, त्यसपछि मैले श्रीमती पाएँ, असल कुरो। अनि त्यसपछि छोरा पाएँ, धन सम्पत्ति छोरा र छोरी पाएँ। अनि त्यसपछि फेरि म इन्डियामा एक वर्ष बसेँ। अनि त्यसपछि आएपछि अब के गर्ने, अनि मेरो साथीहरूले मलाई काठमाडौँ बोलाउनु भयो र काठमाडौँमा आएर यसरी बस्दै गर्दा आजको दिनसम्म प्रभुले सुरक्षा गर्नुभएको छ। अहिले मेरो साथीहरू जसले मलाई बोलायो उनीहरू छैनन्, तर प्रभु मसँग हुनुहुन्छ। म हप्ताभरि काम गर्छु मेडिसिन सप्लायर्समा, तर शनिबार मैले छुट्टी पाएको छु। त्योभन्दा अगाडि म सेक्युरिटीमा थिएँ, तर त्यहाँ पनि मैले छोडेँ, किनभने त्यहाँ परमेश्वरको काममा बाधा आयो। शनिबार मलाई छुट्टी दिएन, त्यसपछि त्यो छोडेर अहिले म यो काममा गरेको छु। र आजको दिनसम्म प्रभुले मलाई सुरक्षा गरिरहनु भएको छ अनि आउने दिन पनि उहाँले सुरक्षा गर्नुहुन्छ। तर जब मैले परमेश्वरलाई मेरो जीवन सुम्पिएँ तब उहाँले बनाउनु भयो है, उहाँले मलाई चलाउनु भयो। म मेरो इच्छामा चल्न छोडेपछि मात्र उहाँले मलाई सहायता गर्नुभयो। त्यस कारण म तपाईँलाई त्यही भन्न चाहन्छु, मेरो जवान भाइ बहिनीहरू अथवा सबैजना, कि जब हामीले परमेश्वरलाई सुम्पन्छौँ आफ्नो जीवन, तब उहाँले हामीलाई चलाउनुहुन्छ। तर जबसम्म हामी आफै चलाउन खोज्छौँ त्यति बेला हामी धेरै लड्दो रहेछौँ। यही नै हो मेरो गवाही विशेष, कि प्रभुमा समर्पित जीवन जिउनुहोस्।
ओके, तपाईँको त्यो दिन प्रभुसँगको जम्का भेट भनौँ, पेटमा त्यो भूत भनौँ न, पेट दुख्ने बिमारको अवस्थाबाट त्यो हिलिङ प्रोग्राममा जानुभयो र परमेश्वरद्वारा नै तपाईँलाई बोलाइयो त्यहाँ।
हजुर हजुर हजुर।
अनि जब तपाईँलाई परमेश्वरले जम्का भेट गर्नुभयो, इन्काउन्टर गर्नुभयो, तपाईँको लाइफ चेन्ज भयो। अनि प्रभु कति भलो हुनुहुन्छ। सो तपाईँको टेस्टमनी गवाही सुन्दै गर्दाखेरि लभ अफ गड, प्रभुको प्रेम, साथसाथै परमेश्वरले तपाईँलाई अगुवाई गरिरहनु भएको कता कता हामीले पायौँ। अनि के लाग्छ तपाईँको पहिलाको मर्कुस पुरानो जीवन, बच्चाकालदेखि, बच्चाको समयकालदेखि अहिलेसम्म हेर्दाखेरि परमेश्वरको रोल कतिको पाउनुहुन्छ तपाईँको जीवनमा?
यो कुरा भन्दै गर्दाखेरि साँच्चै परमेश्वर महान हुनुहुन्छ। बच्चादेखि जबसम्म म टिनेजमा आएँ त्यति बेला म 8 क्लाससम्म राम्रो थिएँ, एकदम बेस्ट, मेरो बाबाआमाको बेस्ट, मण्डलीको बेस्ट, एकदम आज्ञाकारी जीवन। तर 8बाट म बिग्रिँदै गएँ। त्यसपछि 28 वर्ष भन्छु म, 28 वर्षपछि मैले मलेसियाबाट आएपछि मैले मेरो जीवनलाई परिवर्तन गर्ने कोसिस गरेँ। मैले प्रभुलाई सुम्पेँ। त्यो दिन प्रभुले मलाई छुनुभयो, बोलाउनु भयो, प्रभुले मलाई निको तुल्याउनु भयो। अनि त्यसपछि साँच्चै त्यो जीवन चाहिँ आशिषमय जीवन भन्छु म, किनभने परमेश्वरले चलाउनु भएको जीवन, परमेश्वरले डोराउनु भएको जीवन है, परमेश्वरमा समर्पित जीवन चाहिँ त्यो दिनबाट म आजसम्म जिइरहेको छु र आउने दिन पनि जिउनेछु।
अनि अन्तिममा जो तपाईँकै जस्तै बाटोबाट गइरहेको जति युथहरू छन् जो क्रिस्चियन होम फ्यामिली परिवारमा जन्मनु भएको छ र उहाँहरू लतमा हुनुहुन्छ, संसारको जन्जालमा अल्झिरहनु भएको छ र छुट्न चाहनुहुन्छ, रक्सी चुरोट आदि इत्यादि एडिक्सनबाट छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँको जीवन गवाईबाट ती युथहरूलाई, ती मानिसहरूलाई जो यो गवाई सुन्दै गर्दै हुनुहुन्छ उहाँहरूलाई सरको के सुझाव छ, सल्लाह छ र उत्साह छ?
धेरै धन्यवाद। म विशेष ती भाइ बहिनीहरू, ती जवानहरूमा म एउटै कुरा भन्न चाहन्छु कि हामी जवान अवस्थामा आउँदो रहेछ, हामीलाई परमेश्वरले चलाउनु चाहनु हुँदो रहेछ, तर हामी समर्पित जीवन जिउनु पर्दो रहेछ है। आज्ञा पालनको जीवन सुरुदेखि अन्तसम्म परमेश्वरको वचनमा आदम हव्वादेखि लिएर प्रकाश पुस्तकसम्म आज्ञा पालनको कुरा छ। त्यहाँ पहिलो आज्ञा पालन बाबुआमा है, स्कुलमा जाँदा टिचर, घरमा रहँदा बाबुआमा, मण्डलीमा जाँदा अगुवा पास्टर, आज्ञा पालनको जीवन जिउनु पर्दो रहेछ। र केही गरेर हामीले आज्ञा उल्लङ्घन गरेर जुन खानु हुँदैन है, अघि मैले भनिसकेँ, नसमात, नचाख र नछो भन्ने मैले डिटिएस गर्दा त्यो एउटा नाटक हामीले प्रस्तुत गरेको थियौँ। जब उसले छुयो, जब उसले बस्यो अनि उसले खायो, तब त्यो उसमा फसियो है, त्यहाँबाट ऊ निस्किन सकेन। तर झाँक्री लायो, दबाई लायो, यो गर्यो, टुनाफुना गर्यो, दुनियाँ गर्यो, तर सकेन। जब एकजना विश्वासी, एकजना अगुवा, एकजना पास्टर आएर उसको निम्ति प्रार्थना गर्यो, तब उसले ती सबै कुराहरूबाट छुटकारा पायो, किनभने समर्पित। यसकारण म के भन्छु भन्दाखेरि अब त्यहाँ हामी क्रिस्चियन परिवारहरू भएको कारणले गर्दा, क्रिस्चियन नानीहरू भएको कारणले गर्दा हामी सधैँ परमेश्वरमा समर्पित जीवन जिउँ। हो, हामी बिग्रिन्छौँ, हामी लड्छौँ, तर फेरि हामी प्रभुसँग क्षमा मागेर, प्रभुको अगुवाई खोजेर अथवा पास्टर अगुवा, एल्डरको अगुवाई खोजेर तपाईँ र म हिँड्नु पर्दो रहेछ। हो, गल्ती हुन्छ मानिसमा, तर परमेश्वर के गर्नुहुन्छ? भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर क्षमा दिने कृपामय परमेश्वर हुनुहुन्छ।
आमेन, आमेन,
यस कारणले गर्दा त्यो भलाइ र कृपालाई पावलले भन्छ, अनुग्रह छ भन्दै पाप नगर है। त्यस कारणले गर्दा हामी भलाइ र कृपालाई जानेर अनुग्रहमा अझ धेरै अनुग्रही भएर जिउनको निम्ति हामी सधैँ प्रार्थना गरौँ। अनि आफूलाई गाह्रो पर्दा, समस्या पर्दा हाम्रो आफ्नो अगुवा, पास्टरलाई भन्न डर लाग्छ, अगुवाहरूसँग, युथ लिडरहरूसँग गएर, भाइहरूले बहिनीहरूले, दिदीबहिनीको लिडरसँग गएर सेयर गरेर प्रार्थना गरौँ। अनि त्यसमा चाहिँ परमेश्वरले विजय दिनुहुन्छ। यही नै भन्न चाहन्छु।
आमेन। हाम्रो मर्कुस सरको ब्राइट साइड भनौँ, विगतका डार्क साइड, विगतका अँध्यारो पाटा भागहरू, पुरानो जीवनहरूबाट प्रभुले उज्यालोतर्फ ल्याउनु भएको छ। अहिले उहाँलाई असल श्रीमती, नानी अनि मण्डली अनि सेवकाईमा विशेषतः परमेश्वरको बोलावट कलिङमा उहाँ प्रवेश गर्नुभयो।
आमेन।
तपाईँको कलिङ कसरी भयो? मतलब तपाईँ सेवकाईमा बोलावट हुन्छ नि, मिनिस्ट्री गर्नको निम्ति बोलावट तपाईँले कसरी पाउनुभयो अनि कसरी तपाईँले सेवकाईमा छिर्न सक्नुभयो?
हजुर,
किनभने धेरैले बोलावट पाएर पनि छिर्न सकिरहेको हुँदैनन्, प्रवेश गर्न सकिरहेको हुँदैनन्। अनि तपाईँको छोटोमा तपाईँले बोलावट र कसरी पाउनुभयो र कसरी अहिले त्यो बोलावट अनुसारको मिनिस्ट्री गर्दै हुनुहुन्छ, छोटो बताइदिनु।
त्यो साँच्चै भन्नुपर्दा म घरमा थिएँ अनि म मण्डलीमा जिउँथेँ, मण्डलीमा कोयर चलाइरहेको थिएँ। अनि त्यसपछि मलाई इन्डिया जाने मौका पाएँ। अनि इन्डियामा गएर म चर्चको सेवामा सामेल भएँ। त्यति बेला डिटिएसमा मेरो वाइमा मेरो भाइहरू डिटिएस गर्दै हुन्थ्यो। त्यति बेला उनीहरू इन्डिया दिल्ली आउने, हरियाणा आउने मौका पाएँ। त्यति बेला त्यो ब्राजिलियनहरूसँग आउँदाखेरि उनीहरूले मेरो सेवकाई देखे। अनि त्यसपछि म फेरि इन्डिया नजाने भइसकेपछि उनीहरूले मलाई फेरि, किनभने मेरो गवाईले अनि मेरो सेवकाईलाई हेरेर उनीहरूले मलाई त्यो मौका दिए। अनि म यस काठमाडौँ भन्ने ठाउँमा अनि यो ललितपुर पहिला केही महिना फुलबारी मार्ग, त्यसपछि केही वर्ष 6 वर्ष यता रेडियो टावर, र अहिले म लास्टमा टहरामा गएर आज मसँग मानिसहरू नभए तापनि म त्यही भन्छु, तिमीहरू जेसुकै गर तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्छ, येशूले भने जस्तै अनि म गरिरहेको छु। अनि म तपाईँलाई त्यही भन्न चाहन्छु कि परमेश्वर बोलाउनुहुन्छ। अनि जुन दिन मैले यशायाहको पुस्तक पढेँ, जब उसले परमेश्वरको दर्शन देख्यो अनि उसले आफैलाई पश्चाताप गर्यो, हाय म झुट बोल्ने मानिस, झुट बोल्नेहरूको बिचमा रहने मानिस, मलाई परमेश्वरले क्षमा गर्नु, हाय म मर्ने भएँ भनेर त्यो पुस्तक पढ्दाखेरि मलाई थाहा भयो कि फेरि साराफहरू स्वर्गदूतद्वारा आगोको भुङ्ग्रोले उसको जिब्रो छोएको अनि पवित्र तुल्याएको, अनि अब मेरो निम्ति को तयार छ जानलाई, म त्यसलाई पठाउन चाहन्छु। अनि यशायाहले भन्यो म तयार छु। त्यो पाठद्वारा म पनि तयार छु प्रभु, तपाईँले मलाई छुनुभयो, निको पार्नुभयो, अब म तपाईँको निम्ति हिँड्न चाहन्छु। अनि मैले जब त्यो भनेर प्रार्थना गरेँ, अनि प्रभुले मलाई ढोकाहरू खोल्नुभयो। आमेन।
आमेन, आमेन, आमेन। जस तपाईँको सङ्कल्प, प्रतिज्ञा र त्याग, पहिलाका धेरै इच्छालाई मार्नु पर्यो र तपाईँले त्यो यशायाह 6 अध्यायबाट म यहाँ छु भनेर यशायाह झैँ तपाईँ पनि मिनिस्ट्रीमा हुनुहुन्छ। हामी करिब हाम्रो यो इन्टरभ्यू अथवा यो टेस्टोमनी सकिसकेको छ र म एउटा हाम्रो मर्कुस सरलाई रिक्वेस्ट गर्न चाहन्छु, उहाँ स्वरको धनी पनि हुनुहुन्छ प्रभुबाट। अनि उहाँले गीतहरू गाउनुहुन्छ, बाजा बजाउनुहुन्छ, धेरै यङ युथहरूलाई सिकाउनु पनि हुन्छ। अनि उहाँबाट हामी एउटा गीत सुन्नेछौँ, हुनसक्छ कति लाइनको परमेश्वरले उहाँलाई जुन वरदान दिनुभएको छ गाउनको निम्ति, हो त्यो गीत पनि हामी सुन्न चाहन्छौँ र हाम्रो सरले गाइदिनु हो भने हाम्रो श्रोता दर्शकवृन्दहरू एकदम आशिषित हुनेछन्।
धन्यवाद। गिटार छैन तर अलि ट्युन त आउँदैन होला, तर पनि म सुरुमा लेखेको एउटा छोटो म गाउँछु। म मेरो जीवन सुम्पिदिनेछु, म मेरो हृदय खोलिदिनेछु, प्रभु तपाईँकै निम्ति, येशू तपाईँकै निम्ति, म मेरो जीवन सुम्पिदिनेछु। हिँडेमा कहाँ कहाँ संसारमा, खोजेमा कता कता एक्लो सधैँ, पाइन कतै पनि विश्राम, पाइन कतै पनि विश्राम। म मेरो जीवन सुम्पिदिनेछु, म मेरो हृदय खोलिदिनेछु, येशू तपाईँकै निम्ति, प्रभु तपाईँकै निम्ति। धन्यवाद।
आमेन। धेरै धन्यवाद। हामीले यो छोटो हाम्रो पास्टर मर्कुश शाही गुरुबाको टेस्टमनी गवाही सुन्यौँ र सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई यति समयसम्म धैर्य धारण गरेर हेरिदिनु भयो, thank you so much. र तपाईँहरूले यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर, कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै भिडियोको साथमा म फेरि पनि आउनेछु। अहिले हामी छुट्दछौँ। यहाँहरू सबैलाई जय मसीह।
नमस्ते।